नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी नेपालका 7 प्रदेशहरूमध्ये एक प्रमुख प्रदेश लुम्बिनी प्रदेशको बारेमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। यस प्रदेशको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, पर्यटन, जनसङ्ख्या, भौगोलिक र प्रशासनिक विभाजन सम्बन्धी विषयहरूमा चर्चा गर्नेछौँ। लुम्बिनी प्रदेश नेपालको तेस्रो ठुलो प्रदेश हो, जसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। यसले नेपालको कुल भूभागको 15.14% ओगटेको छ। उत्तरमा गण्डकी र कर्णाली प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश, पूर्वमा गण्डकी प्रदेश र दक्षिणमा भारतसँग सिमाना जोडिएको छ। उत्तर दक्षिणमा 150 किलोमिटर र पूर्व पश्चिम अधिकतम 300 किलोमिटर फैलिएको यो प्रदेश उच्च हिमालय, उच्च हिमाल, मध्य पहाड, शिवालिक क्षेत्र र तराई क्षेत्रमा विभाजित छ। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू छन्। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपेन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया। यी जिल्लाहरूमा 109 स्थानीय तहहरू छन्, जसमा 4 उपमहानगरपालिका, 32 नगरपालिका र 73 गाउँपालिका समावेश छन्। लुम्बिनी प्रदेश सभा लुम्बिनी प्रदेशको एक सदनात्मक प्रदेश सरकार र कानुन निर्माण गर्ने निकाय हो। प्रादेशिक सभामा 87 जना विधायक सदस्यहरू छन्, जसमध्ये 52 जना पहिलो पटक मतदान मार्फत निर्वाचन भएका थिए भने 35 जना समानुपातिक तर्फबाट निर्वाचित भएका थिए। सभाको अवधि 5 वर्षको रहेको छ। लुम्बिनी प्रदेशको जनसङ्ख्या 51,22,000 जति रहेको छ, जुन नेपालको कुल जनसङ्ख्याको 17.57% हो। यहाँ विभिन्न जातीय समूहहरूको बसोबास छ, जसमा मगर, थारू, छेत्री, पहाडी ब्राह्मण, मुस्लिम, कामी, यादव लगायतका समुदायहरू छन्। धार्मिक रूपमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस प्रदेशमा इस्लाम, बौद्ध र इसाई धर्म मान्नेहरूको पनि उपस्थिति छ। भाषिक विविधताको दृष्टिले नेपाली सबैभन्दा बढी बोलिने भाषा हो, तर थारू, अवधी, भोजपुरी र अरू लगायतका भाषाहरू पनि प्रचलित छन्। लुम्बिनी प्रदेशको अर्थतन्त्र मुख्यतया कृषिमा आधारित छ। यहाँ धान, गहुँ, मकै, कोदो, तेलहन, दलहन, उखु, आलु, तरकारी र फलफुलहरूको उत्पादन हुन्छ। तराई र भित्री मधेस क्षेत्रमा धानको प्रशस्त उत्पादन हुने हुँदा यसलाई नेपालको अन्न भण्डार पनि भनिन्छ। पहाडी जिल्लाहरूमा पशुपालन, जडीबुटी खेती, फलफुल खेती र पर्यटकीय गन्तव्यहरूको विकासको सम्भावना रहेको छ। बुटवल, भैरहवा र नेपालगञ्ज जस्ता सहरी क्षेत्रहरूमा विभिन्न प्रकारका उद्योगहरू सञ्चालनमा छन्, जसले रोजगारीका अवसरहरू प्रदान गरेका छन्। लुम्बिनी प्रदेश धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनका लागि प्रसिद्ध छ। यहाँ लुम्बिनी, स्वर्गद्वारी, बागेश्वरी मन्दिर, रुरु क्षेत्र, सुप्पा देउराली, जामे मस्जिद, रमाहनिया भैरहवा र सहबाबा मस्जिद नेपालगञ्ज जस्ता प्रमुख धार्मिक स्थलहरू छन्। यी स्थलहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छन्। प्राकृतिक रूपमा बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघको अवलोकन गर्न सकिन्छ। यस प्रदेशमा माघी, ईद, दसैँ, तिहार, सामाचखेवा जस्ता चाडपर्वहरू मनाइन्छन्, जसले यहाँको सांस्कृतिक विविधतालाई प्रतिबिम्बित गर्दछ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी दाङमा रहेको छ, जसलाई विक्रम सम्वत 2077 असोज 20 गते स्थायी राजधानी तोकिएको हो। प्रदेश सभाको पहिलो बैठक 2074 माघ 21 गते बसेको थियो। लुम्बिनी प्रदेश नेपालको एक महत्त्वपूर्ण प्रदेश हो, जसले आफ्नो भौगोलिक, सांस्कृतिक, आर्थिक र धार्मिक विविधताका कारण विशेष स्थान राख्छ। यहाँको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र आर्थिक सम्भावनाहरूले यस प्रदेशलाई अझ समृद्ध बनाउन सक्ने क्षमता राख्दछ।